विद्या चापागाईंले युट्युबबाट कमाएको पैसा प्रकाश तामाङलाई दिनुपर्छ भन्न खोज्नुभयो कि?
होइन, उहाँले युट्युब मात्रबाटै कमाउनु भएको छैन। यहाँ चाहिँ परिश्रमको कुरा आयो कि त्यो सुटिङ एकै दिनमा गरेको सुटिङ होइन क्या। सुटिङ गर्ने बेला कति टाइम लाग्छ तपाईँ हामी जो एक्टरहरू सबैलाई थाहा छ नि त। त्यसरी सुटिङ गर्ने टाइममा भनेपछि त्यो पकाले टाइम त दिएको छ नि त, प्रकाशले टाइम त दिएको छ नि त, टाइम नदिएको त होइन नि त। उहाँहरूको समय खर्च भएको छ, अनि दिमाग खर्च भयो होला, शक्ति खर्च त भएको छ नि त। लिने नलिने कुरा त प्रकाशको कुरो हो है। प्रकाशले लिन्छु र नलिन्छु भनेको प्रकाशको धर्मको कुरा हो। तर एउटा कुरो के हो भनेदेखि यो एउटा फिल्म स्टाइलले सुटिङ गरेर सो गरेको कारणले गर्दा सोबाट त अन भएको छ नि त। त्यहाँ त मैले देखेको चाहिँ क्यामेराम्यान पनि थियो, त्यहाँ ड्रोन उडाएको देखिन्छ, साथसाथै एडिटर होला के विभिन्न गरेर सबैले परिश्रम पाउँछ नि त। त्यस कारणले एक्टरले पनि पैसा पाउनुपर्छ भन्ने चाहिँ मेरो पनि विचारधारा हो। र तपाईँको मिडियाबाट एकजना सरले त्यही भन्नुभएको थियो। र जो एक्टर गरिसके आफूले काम गरिसके कामको परिश्रममा चाहिँ त्यहाँबाट नै भइदियो भने प्रकाशलाई अझै सुनको सुख, किनभने घर बनाउन लाग्छ, उहाँको पनि बिहे गर्ने कुरा पनि चलिरहेछ। अहिले तछार मछार केटीहरू म बिहे गर्छु भनेर पछि लाइन लगाइरहेछ, हो कि होइन भन्नुहोस् न। अब बिहेमा खर्च होला के होला, तर उसले उसकै कारणले गर्दा हो नेपाली समाजमा एउटा क्रान्ति पनि सुरु भएको छ। यही हिसाबले मैले भन्नु खोजेको चाहिँ प्रकाशले जुन प्रकारले बेनिफिट त आएको छ, तर पनि जुन मुभी उसबाट के अरे उसले एक्टिङ गर्नुभयो, उहाँले परिश्रम गर्नुभयो, अनि क्यामेरा फेस गर्नु, एउटा गोठमा बसेको गोठालो मान्छेले क्यामेरा फेस गर्नु कति गाह्रो हुन्छ तपाईँलाई, हो कि भन्नुहोस् न, धेरै गाह्रो हुन्छ नि त। अनि सबै फेस गर्नुभएको छ। यही हिसाबले पत्रकारलाई पनि हामी सम्मान दिन्छौँ। र हामीले भन्नु खोजेको यति मात्र हो कि तर जसले जुन एक्टर गर्नुभयो दिनुभएको छ कि छैन हामी पनि थाहा छैन, र दियो भनेर घोषणा नगरेको कारणले गर्दा उहाँले परिश्रम पाउनुपर्छ भन्ने पनि मेरो विचारधारा छ।
तपाईँले यो हेर्ने कथा हराएका वर्ष भन्ने एपिसोड हेर्नुभयो तपाईँले भिडियो,
मैले हेरेको छु सर, मलाई त्यो कथा एकदम राम्रो छ, एकदम मिठो छ, मान्छेको मन मस्तिष्कमा पस्ने भिडियोहरू गरेको छ।
कस्तो लाग्यो तपाईँलाई? अहिलेसम्म 10 मिलियन पुगिसक्यो होला।
अझ 10 मिलियनभन्दा बढी गइसकेको जस्तोहरू मलाई लागिरहेको छ।
तर यति बेला गाईँ गुई एउटा कन्ट्रोभर्सी आइरहेछ कि कतै यो स्क्रिप्टेड हो कि होइन, यो धेरै वर्ष अगाडि नै यो प्लान भएको, यो खिचिएको भिडियो हो कि यो स्क्रिप्टेड हो कि भनेर शङ्का गरेको कतिले।
हजुर, यो कति कुराहरू सङ्घ उपसङ्घ र कुनै कुरा आइसकेपछि नेगेटिभ पोजिटिभ फिडब्याक चाहिँ आउँछ नि। हामी यो समुदायमा आइसकेपछि म यो भिडियोको बारेमा कुरा गर्दै गर्दाखेरि, यो भिडियो हेर्दै गर्दाखेरि सबैको मन मस्तिष्कमा बस्ने सफल भएको यो भिडियो एउटा बनिएको छ। यसमा म यो टिमलाई म हार्दिक बधाई दिन चाहन्छु। र त्योभन्दा बढी म जुन प्रकाशले यो भिडियोमा जुन रोल खेल्नुभयो र जुन रोल उहाँले प्ले गर्नुभयो, उहाँको जीवन कहानी उहाँले त्यो भिडियोमा देखाउनु भयो र त्यसबाट प्रकाशले जुन कुराहरूको आशिष पाएको छ, जुन राम्रो भएको छ, उहाँलाई हार्दिक बधाई दिन चाहन्छु। र त्यो यो युट्युबमा नआइन्जेलसम्म त प्रकाशको कसैले चिन्दैन थियो। आज सुन, म अलिकति यो कुरालाई जोड्न चाहन्छु कि जब युट्युबमा आइसकेपछि चाहिँ प्रकाशको दिन फेरियो क्या, जिन्दगी फेरियो, नयाँ जीवन पायो।
अनि प्रश्न उठिरहेछ नि फेरि यति बेला।
अनि यसको कुरामा चाहिँ म धेरै धेरै बधाई दिन चाहन्छु, किनभने अहिले प्रकाशको लागि अहिले घर बन्दैछ, त्यसपछि कुनै एउटा व्यक्तिले जग्गा दान गर्नुभएको छ, त्यत्रो 12 रोपनी भन्ने कुरा छ, कति दिन्छ थाहा छैन, तर 12 रोपनी छ, 12 दान मिडिया अनुसार 12 रोपनी जग्गा नै दिँदैछु भनेपछि प्रकाशको कारणले गर्दा पनि उहाँको फ्यामिलीमा पनि एउटा आशिषको मूल एउटा फुटेको जस्तो देखिन्छ। र त्यसपछि साथसाथै जब युट्युब भनेको यति पावरफुल रहेछ, यो सामाजिक सञ्जाल भनेको यति पावरफुल रहेछ, यसले मान्छेको जीवन बदलिने नै रहेछ भन्ने कुराहरू नै यहाँबाट प्रकट भएको छ। र जसले यो कुराहरू प्रसारण गर्नुभयो यो टिमलाई पनि बधाई दिन चाहन्छु। अर्को एउटा कुरो फेरि म के भन्न चाहन्छु भने अहिले जति पनि सामाजिक सञ्जालमा साउ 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 भनेर गाली गरेको देख्छु, म चाहिँ के भन्छु भने प्रकाशले यस्तो राम्रो कुरा गरेको देखिन्छ कि प्रकाशले साउलाई पनि धन्यवाद दिनुपर्छ। किन भन्नेदेखि 35 वर्षसम्म त आफ्नो घरको परिवार जसरी खाना बस्न लाउनको व्यवस्था गरिदिएको छ नि त, मानिसलाई आवश्यक पर्ने कुराको परिपूर्ति त गरिदिएको छ नि त। फेरि एउटा कुरो के पनि भनेको छ भने साउले म तलब दिन्छु तिमीलाई, यति दिन्छु, फकाएर लगेको पनि छैन र म तिमीलाई यस्तो गरिदिन्छु भनेर भनेको पनि छैन। तिमी काठमाडौँमा त्यो एउटा गलैँचामा, अब काठमाडौँको गलैँचामा कति दुःख हुन्छ, कति परिश्रम गर्नुपर्ने हुन्छ, यसरी दुःख पनि बरु गाउँनिर स्वच्छ हावा पानी पनि हुन्छ र तिम्रो लागि ल आउनु, तिमी आएर यसरी गोठालो काम गर्नुहुन्छ भने आउनु भनेर भन्दा ऊ आफै स्व इच्छाले गयो भन्ने कुरा छ। त्यसै कारणले गर्दा म एउटा दर्शक बिनालाई के पनि भन्छु भने जुन भूमिका चाहिँ जुन साउले निभाउनु पर्ने हो, साउ भनेर पनि भनेर उहाँ पनि एउटा गाउँले जीवन देख्छु, उहाँ पनि साउ भनेर पुरा 10-15वटा घर भएर पुरा करोडौँको मालिक त म देख्दिनँ, नोकरको रूपमा राखेको पनि देखिँदैन। तर पारिवारिक रूपमा गएको कारणले गर्दा चाहिँ मलाई चाहिँ साउलाई पनि गाली गरिराख्नु लगाइरहनु र साउबाट यति दिनु उति दिनुपर्छ भने मलाई चाहिँ त्यो जायज पनि लागेको छैन। किनभनेदेखि चाहिँ जुन परिवारमा भइसकेपछि स्यालेरी कुरा आउँदैन क्या, परिवारमा भएपछि घर कसरी चल्ने भन्ने कुरोमा आउँछ। जस्तै मैले मेरो बुढीलाई स्यालेरी दिने, मेरो छोरालाई स्यालेरी दिने, मेरो छोरीलाई स्यालेरी दिने हुन्छ त? हुँदैन नि त। अब हामी घर कसरी चल्ने, सबैलाई कमाउँ मिलेर खाउँ भन्ने हुन्छ। परिवार भन्ने कुरा चाहिँ त्यो हुन्छ।
यसबारे हाम्रो प्रकाश साहुको छोराले पनि खुलासा गरेका छन् होइन?
हजुर, सल्लाहले पनि खुलासा गर्नुपर्छ। झन् त्यस जो मान्छेले लगेको छ त्यसले 10 लाख दिन्छु भन्ने घोषणा पनि गरेको छ, त्यसपछि दाइले 2 लाख दिन्छु पनि भनेको छ। यो त प्रकाशको लागि एकदम राम्रो कुरा हो र प्रकाशले जुन प्रकारले गर्नुभएको। तर मैले एउटा कुरो क्यारेक्टर, मलाई फेरि प्रकाशको क्यारेक्टर साह्रै मन परेको छ कि, किनभने उहाँ कसैले दोष दिएको छैन कि उहाँले मलाई साउले यस्तो गर्यो, मलाई यो मान्छेले यसो, मलाई यो चाहिन्छ, उहाँले कुनै पनि गरेको छैन। तर प्रकाशले जुन प्रकारले उहाँको सोचपना छ नि एकदम राम्रो, उहाँले जुन प्रकार सत्य कुरा छ त्यो प्रकारको हुनु चाहिँ उसको महानता हो र अहिले समाजमा मानिरहेको प्रकाश चर्चा भएको पनि उसको महानताको कारणले हो जस्तो मलाई लागिरहेको छ खास।
मैले अलिकति अन्यत्र लिएँ तपाईँलाई। यति बेला अब हाम्रो समाजमा जे चिज पनि भाइरल बनाउने ट्रेन्ड छ नि त होइन?
हजुर
अहिले अब प्रकाश तामाङलाई म्युजिक भिडियो अफर आउन सक्छ, कुनै कमेडी सिरियलमा हुनसक्छ होइन?
हजुर।
के सुझाव दिन चाहन्छ प्रकाश तामाङलाई तपाईँ?
अब प्रकाश तामाङले बुढीको अफर आएको चाहिँ मैले भेटिसक्यो, सुनिसक्यो। 2-3 जना बहिनीहरू मिडियामा म प्रकाश पाएँ भने बिहे गर्छु भनेर आइसक्यो। अनि त्यसपछि एउटा बहिनीले त प्रकाशसँग बिहे होला कि भनेर अर्को एउटा पत्रकारले त गोदावरी के अरे नगरकोटमा लगेर एक रात बसाएको भन्ने भिडियो पनि हालिसक्यो, मैले देखिसक्यो। तर यसो चाहिँ नगरे हुन्थ्यो जस्तो मलाई लागेको छ। कसैमाथि अपमानजनक हुने हिसाबले कसैको इज्जतमाथि प्रश्न उठ्ने चिना हिसाबले यस्तो नगरिदिए हुन्थ्यो जस्तो तपाईँलाई लागिरहेको छ।
त्यही त हाम्रो समाजमा योभन्दा अगाडि पनि विभिन्न क्यारेक्टर जस्तो सचिन परिवार जस्तो होइन, यिनी क्यारेक्टरहरू आएर हराए नि।
तर मलाई एउटा कुरो के हो भनेदेखि प्रकाशले एकदम अहिले बुद्धि पुऱ्याउनुपर्छ। मान्छेले एउटा कुरो के हुन्छ भने माथि चर्चामा आउन जति सजिलो छ त्यो चर्चामा बसिराख्न गाह्रो हुन्छ क्या। भेलुबाजीलाई कति युज गर्यो सबैले, त्यही पत्रकारहरूले नै ल्याएर उहाँलाई चर्चामा ल्याएर नेपालीहरूको मनमुटुमा बस्ने बसाल्थ्यो, तर केही व्यक्तिले युज गरेर त्यही युज गरेको त्यही प्रचारमा आएको व्यक्तिका कारणले त्यही कारणले गर्दा मान्छेले त्यो कुरालाई मान्छेले बेनिफिट लिन खोजेको कारणले गर्दा त्यही कुराहरूबाट उसको ज्यान गएको पनि देखिन्छ। मुद्दा समेत परेको थियो उसको, के अरे हत्या केसको मुद्दा समेत पर्ने हो भने कुटपिट गरेर मार्ने समेत भयो भन्ने कुराहरू छ। टिकटकमा के अरे मान्छेलाई त्यसरी अनित्व राखी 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 त्यसरी युज गरेको देखिन्छ।
प्रकाश तामाङलाई पनि त्यस्तो भएको देख्नु कसैले युज गरेको जस्तो।
त्यसै कारणले गर्दा प्रकाशलाई म एउटा के सजेसन दिन्छु भने तपाईँ चर्चामा पुग्नु भएको छ, तर तपाईँ एकदम माथि अहिले नेपालको सबै चिन्ने भएको छ, तपाईँ सेलिब्रिटी हो, तर तपाईँ हामीले पुग्नु जतिको सजिलो छ तर त्यो जोगाइरहन गाह्रो हुन्छ। यसलाई तपाईँलाई मेन्टेन गर्नलाई तपाईँ वाइज हुनुपर्छ भन्छु। अनि को मान्छेको अनि
प्रधानमन्त्रीले भेट्नुभयो नि प्रकाश तामाङलाई, यसलाई कसरी हेर्नुपर्छ तपाईँले?
होइन, उहाँले प्रधानमन्त्री हेर्नुभयो, अब ठुल्ठुला मान्छेहरू हेर्नुभयो, प्रधानमन्त्री मेरो आँखाको आँसु पनि रुएँ भनेर स्ट्याटस लेखेको पनि देख्नुभयो, हरेक कुरो देखेँ। तर कति गर्न मान्छेहरूले श्रेय गर्नु, श्रेय चाहिँ कसले लिने र योसँग भएर मैले राम्रो गर्दा यो काम गर्न मैले सहायता गरेको भनेर त्यो अब चर्चा गरेर उनलाई त्यो गरेर गर्न खोजिरहेछ।
गएर कसैले 1 लाख दिए, कसैले 2 लाख दिए भनिरहेछन् अहिले।
तर यी कुराहरू मोटिभ बुझ्नु आवश्यक छ क्या। जुनैसुकै व्यक्तिले निस्वार्थ रूपमा यदि सहायता गर्न आउँछ भने त्यो निस्वार्थ रूपमा गरेको सहयोगलाई चाहिँ तपाईँले ग्रहण गर्नुहोस् भन्छु। कसैले तपाईँलाई स्वार्थ बोकेर तपाईँकोसँग नजिकै आउँदैछ भनेदेखि त्यस्तो व्यक्तिहरूसँग चाहिँ होसियार हुनु भनेर चाहिँ म भन्न चाहन्छु। र साथसाथै कतिजना मान्छेहरूले यसको श्रेय लिन खोज्छ नि त, तिमीलाई मैले बनाइदिएको हो नि, तिम्रो लागि मैले सहायता गरेको हो नि, भोलि भोलि त्यो कुराहरू गरेर ब्ल्याकमेलिङ गर्ने ठाउँहरू बनाउन सक्छ। यसै कारणले गर्दा परिवार साथसाथै तपाईँले धेरै कुराहरूमा याद गर्नु अति आवश्यक छ। र यो कुरामा चाहिँ तपाईँले मान्छेको मोटिभ के हो, यसले को कुन कारणले यो प्रकारले चाहिँ सहायता गर्न खोजिरहेको छ, मसँग नजिक हुन खोजिरहेको छ, मलाई भेट्न खोजिरहेको छ भन्ने कुरो चाहिँ बुझ्नु अति आवश्यक र यो कुरो बुझ्नु पनि प्रकाश सफल वा सफल रहन्छ।
जस्तो अस्ति प्रकाश तामाङ एयरपोर्टमा आएको बेला विवाहको बारेमा सोधिएको थियो, उनले विवाहको कुरा नगरौँ भन्ने प्रतिक्रिया दिएका थिए होइन?
हजुर हजुर
तर सामाजिक सञ्जालमा त केटीहरू बिहे गर्न आएको, लाइन लागेको भन्ने कुरा आयो होइन?
हजुर।
यो प्रकाश तामाङले युज गर्ने काम भइरह।
होइन, मान्छेले युज पनि गर्छ, हाम्रो समाज युज गर्ने समाज पनि हो। त्यही त मैले भन्दैछु त, हामी कसैले युज गर्न खोज्छ भनेदेखि मलाई कुन प्रकारले युज गर्न खोजिरहेको छ, हामी युज पनि हुनु त पर्छ कुनै कुरामा।
तर आफूले कामै नगरिकन भोलि पर्सि त हामी त्यो ऊ पनि हुँदैन। तर एउटा कुरो मैले अघि नै भनिसकेको थिएँ कि हामी घमण्डी भएर म त चर्चामा आएँ, अब म कोहीसँग बोल्दिनँ, कोहीसँग खाँदिनँ, कोहीसँग हिँड्दिनँ भन्ने पनि हुँदैन। तर हामीले त्यो कुरा पनि हामीले पाटो हेर्नुपर्छ। तर मैले भने नि गलत के हो, ठिक के अरे ठिक के हो, बेठिक के हो भन्ने कुरो चाहिँ बुझ्नु आवश्यक छ। असल मान्छेको हो, खराब मान्छेको हो भने बुझ्नु अति आवश्यक। खराब मान्छेको सङ्गतमा पर्नुभयो भने यो जुन चर्चा दुई दिनमा पनि माटोमा मिल्न सक्छ, तर ठिक व्यक्तिको रूपमा असल व्यक्तिको हातमा यो हिरा जस्तो पनि हुनसक्छ। अनि त्यही कारणले गर्दा यो कुरोमा चाहिँ प्रकाशले एकदम विचार पुर्याउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अहिले उनी अस्पतालमा भर्ना छन्, स्वास्थ्य अवस्था सायद ठिक छैन होला।
त्यही त म हेर्छु, स्वास्थ्य अवस्था ठिक नभएको त त्यति बिरामी हो जस्तो लाग्दैन। तर उहाँ चाहिँ आफ्नो होलपट्टि चेक गर्न, म स्वस्थ छु कि छैन भनेर चेक गर्न गएको जस्तो चाहिँ लागिरहेको छ र कसैले अब उ गर्नुभएको हो जस्तो लाग्छ। तर यी सबै कुरामा एकदम ध्यान दिनु आवश्यक छ, किनभने यो नेपाल देशमा राम्रो मान्छे पनि छन्, नराम्रो मान्छे पनि छन्। यो संसारमा राम्रो मान्छे पनि छन्, नराम्रो मान्छे पनि छन्। त्यही कारणले गर्दा कसैको यो कुराहरू देखेर जलेको पनि हुनसक्छ, मन जलेको हुनसक्छ। यत्रो गाउँ गाउँ गोठाला गर्ने मान्छे अब त करोडपति बन्ने भयो, यस्तो हिरो हुने भयो भन्ने कसैको मन जलेर भोलि पर्सि त्यसलाई नेगेटिभ कुराहरूमा उ गरेर युज गरिदिनु पनि सक्छ। त्यो आफू जुन एउटा डाहा गर्ने मन हुन्छ नि, ईर्ष्या गर्ने मन हुन्छ नि, ईर्ष्या डाहा गर्ने मान्छेहरू परेको हो भनेदेखि नेगेटिभ कुराहरूमा लगाइदिनु पनि सक्छ। त्यसै कारण होसियार हुनु चाहिँ अति आवश्यक छ।